नमस्कार दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन सम्पन्न भइसकेको छ र बहुप्रतीक्षित पदाधिकारीहरूको नतिजा पनि सार्वजनिक भइसकेको छ। सबैभन्दा धेरै अभिरुचिका साथ हेरिएको महामन्त्री पदमा विपिन कुमार आचार्यले बाजी मारेका छन्। यसमा संस्थापन समूहहरू एकजुट हुनुपर्छ, भोट तितरबितर हुनु हुँदैन, छिन्न भिन्न हुनु हुँदैन, एक ठाउँमा पर्नुपर्छ भन्ने तर्क गर्दै संस्थापन समूहका केही महामन्त्रीका उम्मेद्वारहरूले, 5जना उम्मेद्वारहरूले विपिन कुमार आचार्यलाई समर्थन पनि गरेका थिए आफ्नो उम्मेदवारी फिर्ता लिँदै। त्यसैगरी उनी विजयी भएको घोषणा उनकै निकटतम प्रतिद्वन्द्वी मनिष झाले गरेका हुन्। त्यस्तै उपसभापतिमा शोभिता गौतमले बाजी मारेकी छन्। महिला उपसभापतिमा शोभिता गौतम आएकी छन्। योभन्दा पहिला नै डाक्टर स्वर्णिम वाग्लेको नाममा सर्वसम्मति जस्तै भएको छ। एकल उम्मेदवारी परिसकेपछि उनी स्वतः निर्वाचित भइसकेको अवस्था छ र महिला उपसभापतिमा शोभिता गौतम विजयी भएकी छन्। त्यस्तै सहमहामन्त्रीमा हरि ढकाल अनि असीम शाह र निशा डाँगी यी 3जनाले विजय हासिल गरेका छन्। त्यसै सहमहामन्त्रीमा 3जना निशा डाँगी, हरि ढकाल र असीम शाह विजयी भएका छन्। र यसरी रास्वपाको बहुप्रतीक्षित महाधिवेशन सम्पन्न भएको छ।
हामी हिजो उम्मेदवारी दिने क्रममा 10 जना थियौँ, आज 5 जनामा हामी महामन्त्रीमा खुम्चिएको थियौँ। त्यसमध्ये धेरै तपाईँहरूको आकलन अनुसारकै प्रतिस्पर्धा म र मेरो साथी विपिन बीच भएको थियो।
सँगै हुनुहुन्छ।
विपिनजीलाई बधाई छ, उहाँले चुनाव जित्नु भएको छ। मैले निर्वाचन हारेको छु। तर म एउटा कुरा के छ भने मैले यो पार्टीमा राजनीतिलाई जीवित राख्न सकेको छु, किनभने लोकतन्त्रमा निर्वाचन महत्त्वपूर्ण हुन्छ, त्यसको आधारभूत सिद्धान्त हो। यो पार्टीमा अरू पुरानो असफल पार्टी जस्तै टिके प्रथा र गुट प्रथा नहोस् भनेर मेरो यो प्रयास थियो। त्यसैले मतको सङ्ख्यागत रूपमा तपाईँहरूले केही बेरमा थाहा पाइ नै हाल्नुहुन्छ। मैले निर्वाचन पराजित गरे पनि तपाईँहरू सबैको साथ, सहयोग, सद्भाव, आशीर्वादप्रति कृतज्ञता र आभार राख्छु र म खुसी छु कि यो पार्टीमा लोकतन्त्र जीवित राख्नको लागि म सफल भएको छु। सहमतिहरू राजनीतिमा हुन्छन्, सहमति धेरै नै सुन्दर हुन्छ, तर आवश्यक प्रक्रिया पनि हुन्छ। राजनीतिमा प्रक्रिया भएको छ, प्रक्रियागत रूपमा परिणामहरू आउँदैछन्। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन लोकतान्त्रिक तवरबाट सफलतापूर्वक समापन हुँदैछ। यसप्रति केही व्यवस्थापकीय कमजोरी भयो, 3 दिनको सट्टा 7 दिन भयो, तर प्रक्रिया राम्रो भयो, सुन्दर भयो। र यो लोकतन्त्रमा मेरो मित्र, मेरो सहयात्री, सहकर्मी विपिन आचार्य जुन महामन्त्री र ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो निर्वाचित महामन्त्रीको रूपमा उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु र यस साथै म तपाईँहरूको बिचबाट प्रवक्ताको रूपमा पनि अब भूमिकामा रहने छैन। तपाईँहरूले मभन्दा राम्रो कोही प्रवक्ता पाउनुहुनेछ नेतृत्वतर्फबाट र म मेरो केन्द्रीय समिति साथै संसदीय भूमिकालाई निरन्तरता दिनेछु र निर्वाचित सबै सदस्यहरूलाई एकजना राजनीतिज्ञ र रास्वपा कर्मी, घन्टी कर्मीको रूपमा उहाँहरूको असिस्टेन्टको रूपमा काम गरिरहनेछु। फेरि पनि शुभकामना छ तपाईँहरू सबैजनालाई, धन्यवाद।
पहिलो कुरा म पार्टीको नवनिर्वाचित महामन्त्रीका तर्फबाट यो 3 दिने इभेन्ट जुन 7 दिनसम्म भयो, त्यो 7 दिनको कारणले गर्दाखेरि जति पनि पार्टीका सदस्य साथीहरू होला अथवा मिडियाकर्मीदेखि लिएर सम्पूर्ण योसँग प्रत्यक्ष र परोक्ष रूपमा जोडिने व्यक्तिहरूलाई परेको सकसप्रति मनदेखि माफी माग्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, आज बिहान मलाई समर्थन गर्ने क्रममा केही मेरा साथीहरूले संस्थापनको कुरा उठाउँदै गर्दा म सबैजनालाई लाउड एन्ड क्लियर के भन्न चाहन्छु भने पहिलो ऐतिहासिक महाधिवेशनसम्म जोडिने सम्पूर्ण व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापन पक्ष हो। त्यसको अन्तर्य कहीँ कतै कसैको चित्त दुखाउने कहिले पनि थिएन। यदि त्यसले कसैलाई ठेस पुर्याएको भए म विपिन कुमार आचार्य त्यसप्रति माफी माग्दछु। यो दोस्रो कुरा। र तेस्रो कुरा, पार्टीले ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब संस्थागत हुने दिशामा अगाडि बढेको छ। पार्टीको जीवनमा पहिलो ऐतिहासिक महाधिवेशनको ठुलो महत्त्व हुन्छ। हामीले यो ऐतिहासिक महाधिवेशनसँग जोडिएका लजिस्टिकका नमिठा कुराहरू बोकेर हामी जाँदै गर्दा एउटा पार्टी जुन 4 वर्ष पहिले नेपालीहरूको मानस पटलमा उदाएको थियो, आजबाट संस्थागत भएको छ। लगभग आज केही बेरको प्रक्रियापछि यो सम्पूर्ण रूपमा संस्थागत हुनेछ र मलाई विश्वास छ जुन अपेक्षा नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राख्नुभएको छ त्यही अपेक्षामा खरो उत्रिएर पार्टीलाई अझ बढी पारदर्शी, पार्टीलाई अझ बढी विधिसम्मत र पार्टीलाई नागरिकप्रति उत्तरदायी बनाउने दिशामा महामन्त्रीका रूपमा मेरो भूमिका रहनेछ भन्ने कुरा पनि सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहन्छु। सभापतिज्यूले अथवा वरिष्ठ नेताज्यूले आफ्ना विभिन्न स्टेजहरूमा एउटा भन्ने गरेको कुरा के हो भने, नराम्रा कुराहरू रोपियो भने भविष्यमा त्यसले हामी सबैलाई दुःख दिन्छ। मैले बारम्बार भन्दै आएको छु, पार्टी भनेको मूल हो। मूल कति सफा हुन्छ भन्ने कुराले राज्य सञ्चालन कति सहज हुन्छ भन्ने कुराको निर्क्योल गर्छ। त्यसैले महामन्त्रीका रूपमा मेरो दायित्व यो पार्टीलाई एउटा साझा फुलबारीका रूपमा सिर्जना गरेर सबैलाई समेटेर एउटै दिशामा जहाँ जसले पनि आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार सदस्यका रूपमा देख्न सकोस्, जुन विगत, जुन भूगोल, जुन परिप्रेक्ष्यबाट आए पनि उसले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इमान्दार योद्धाका रूपमा अनुभूत गर्न सकोस्, त्यो दिशा मेरा लागि मेरो कामको सबैभन्दा महत्त्वपूर्ण पक्ष हुनेछ। एउटा यस्तो पक्ष जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा यस्तो पार्टी जहाँ विधि, पारदर्शिता र ऐक्यबद्धताका बाहेक अरू कुराहरू हुँदैनन्। तपाईँहरू सबैजनालाई थाहा छ, म अलिकति फ्रेमवर्कमा काम गर्ने मान्छे भएको कारणले निकट समयमा एउटा महामन्त्रीका रूपमा मैले अगाडि लाने मेरो कार्यदिशा र कार्ययोजना के हुन्छ भन्ने कुरालाई प्रष्ट रूपमा तपाईँ मिडियाकर्मी साथीहरूका सामु निकट भविष्यमै लिएर आउनेछु। अहिलेका लागि एकदमै त्यो प्रिलिम रिमार्क्स भनेको चाहिँ पार्टीलाई एक ढिक्का बनाएर लैजाने र निकट भविष्यमै हुने जुन स्थानीय निर्वाचन छ त्यो स्थानीय निर्वाचनसँग जोडिएको लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबलाई चाहिँ सही अर्थमा एक्जिक्युट गरेर स्थानीय निर्वाचनमा स्थानीय निर्वाचनका लागि बेस्ट क्यान्डिडेटहरू चाहिँ सेलेक्ट गर्ने प्रक्रियामा मेरो बढी ध्यान जानेछ।
तपाईँ महामन्त्री पनि हुनुहुन्छ, निर्वाचित हुनुभएको छ र अर्कोतिर सांसद पनि हुनुहुन्छ। सरकारको समन्वय चाहिँ कसरी गर्नुहुन्छ एज अ महामन्त्री र सांसदको रूपमा?
मैले जहिले पनि धेरै पटक अघि पनि मैले भने, पार्टी सञ्चालन कसरी हुन्छ भन्ने कुराले अन्य अवयवहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा जहिले पनि असर गर्ने गर्छ। मेरो अनुभवले के भन्छ भने पार्टीको कार्यदिशामा सरकारहरू चल्नुपर्छ र त्यो सरकार र पार्टी बिचको सेतु बन्ने भनेको पदाधिकारीहरू र पार्टीका सदस्यहरूले त्यसलाई चाहिँ एकदम सही संयोजन गरेरै जाने हो। सो अहिले नै अघि मैले भने जस्तो म यो यो गर्छु भनेर मैले बुदागत रूपमा भन्दै गर्दा त्यो त्यति खँदिलो नहुन सक्छ, सतही हुन सक्छ, तर एउटा पार्टीको अथवा देशको पहिलो ठुलो पार्टीको महामन्त्री जसको लगभग 2/3 सरकार छ, उसको एउटा प्रमुख दायित्व भनेको के हो भने त्यो सरकार र त्यो पार्टी बिच सेतुको रूपमा काम गर्ने, जसले गर्दा ती दुई प्रमुख पक्षहरू एकअर्काका परिपूरकका रूपमा काम गर्न सकुन्, त्यसमा म अवश्य पनि काम गर्छु।
महाधिवेशनको समीक्षा कसरी गर्नुभएको छ तपाईँले यो सकिनै लाग्दाखेरि? अर्को कुरा, विभिन्न प्रस्तावहरूमा छलफल भएनन् भन्ने कुराहरू आइरहेछन्, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
व्यवस्थापकीय पाटोबाट पार्टीको एउटा संस्थापक नेतृत्वका हिसाबले म लज्जित छु। मैले मेरो सामाजिक सञ्जालहरूबाट पनि पटक पटक भनेको छु, जसरी 3 दिनको इभेन्ट लगभग आज हामी जुन बिन्दुमा छौँ त्यो भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूप्रति ज्यादती हो, मिडियाकर्मीप्रति ज्यादती हो र हामीलाई भरोसा गरेर हेर्ने सर्वसाधारणहरूप्रति पनि ज्यादती हो। यस्तो अधिवेशन म्यानेजमेन्टका हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनकालको अन्तिम अधिवेशन बनोस्। सो मैले एउटा र त्यसको मूल दायित्व नेतृत्वका हिसाबले हामीले लिनुपर्छ भन्ने लाग्छ र एउटा संस्थापक नेतृत्वका हिसाबले यो जति पनि मिसापहरू भयो त्यसको जिम्मेवारी व्यक्तिगत रूपमा म पनि लिन्छु। र यो कुरा दस्तावेजहरूमा छलफल भएनन् भन्ने कुरा कहिलेकाहीँ हामीलाई त्यो दस्तावेजहरूको त्यो परिष्कृत रूपहरूमा धेरै विषयमा छलफल गर्नु नपर्ने पनि हुनसक्छ, किनकि केन्द्रीय समितिमा कति विषयहरूमा घनीभूत रूपमा छलफल भएका हुन्छन् अथवा त्यो दस्तावेज निर्माण प्रक्रियामै पार्टीको सम्पूर्ण संरचना वार्डदेखि प्रदेशसम्म र केन्द्रीय समितिसम्मको संरचनालाई चाहिँ घनीभूत रूपले सम्मिलित पनि गर्ने भएका कारणले कहिलेकाहीँ त्यो छलफलको त्यो आयाम चाहिँ छोटो हुनसक्छ। तर त्यो भन्दै गर्दा के बुझाइ चाहिँ राखिदिनु भएन साथीहरूले भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउने दस्तावेजहरूमा छलफलै गर्दैन भन्ने रूपमा चाहिँ फेरि साथीहरूले त्यो चाहिँ बुझिदिनु भएन।
अनि आजको प्रक्रिया अब के हुन्छ? आज तपाईँहरू शपथ यहीँ हुन्छ कि अथवा काठमाडौँमै हुन्छ, के हुन्छ?
अब भर्खरै निर्वाचित भएको छु, यस पछाडिको प्रक्रिया के हुन्छ भनेर मैले निर्वाचन आयोगलाई सोध्नुपर्ने पनि होला। महामन्त्रीका रूपमा मेरो पनि पहिलो अनुभव हो। म सोध्छु निर्वाचन आयोगलाई यस पछाडिको प्रक्रिया के हो भनेर।